कुरा त यति लामो जुन अनुसन्धान चाहिँ भयो र यो पहिले नै अनुसन्धान सकिएर बसेको थियो भन्ने कुरा अहिले नै किन कार्यान्वयन गरियो यति नै बेला? र खास गरी जब सुनिल शर्माले संसदमा सत्तापक्षीय सांसद भइकन पनि सरकारका मन्त्रीहरूतर्फ अहिलेको सुनकाण्ड र अन्य भ्रष्टाचारतर्फ चाहिँ औँला उठाउनु भयो, त्यसपछि नै यो कारबाही किन अगाडि बढ्यो? फेरि समान प्रकृतिका अभियुक्तहरूलाई कसैलाई थुनामा राखेर कारबाही गर्ने र कसैलाई चाहिँ छोड्नुपर्ने खालका निर्णय किन भयो? अब यसो छलफलको विषय हुनेछ। हाम्रो त्यस प्रकारको कसैसँग कुराकानी पनि छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले सत्तालाई प्राथमिकतामा राखेको छैन। नेपाल जस्तो सानो देश, जनसङ्ख्याको हिसाबले 3 करोड पनि जनसङ्ख्या पुगेको छैन, त्यो देशको पचासौँ लाख युवाहरू जो 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका भनेको गरी खान सक्ने युवाहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा जीवन बिताउन बाध्य छन्। ती सबै युवाहरूलाई देशभित्रै रोजगारीको सिर्जना गर्न सकियोस्। कुनै पनि युवाले केवल पेट पाल्न, परिवार चलाउनको लागि मात्रै भनौँ न 40-50 हजार तलबको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य होस्।